साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईलाई तीनटा जब देखाउँदैछु र एउटा छ मिल्कर टेक्निसियन, सरी मिल्किङ टेक्निसियन। अब यो मिल्किङ टेक्निसियन छ एउटा र दुईटा चाहिँ इलेक्ट्रिसियनको छ, जुन चाहिँ लक्जमबर्गको छ, जुन तपाईलाई म देखाउँदैछु। यसको लागि सिधै मेरो ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू, पहिले सुरु हेर्नु है त, यो मिल्किङ टेक्निसियन हो है त। अब हेर्नु, not milker, milker भनेको चाहिँ मेसिन लाएर गाई दुने भनेको चाहिँ गाई दुनेलाई चाहिँ मिल्कर भन्छ, तर यो चाहिँ मिल्कर टेक्निसियन हो। अब मिल्कर टेक्निसियन भएपछि तपाईँले के के गर्नुपर्छ काम हेर्नु है त। तपाईँलाई यस्तो खालको काम तपाईँले गर्नुभएको छ भने चाहिँ you can apply. जस्तै maintenance and repair of milking robot भन्न खोजेको हो। त्यो मिल्किङ गर्ने सिस्टम हुन्छ नि, 12 पोइन्ट, 24 पोइन्ट, 36 पोइन्ट, त्यो रिपेयर गर्नुपर्ने, बिग्रियो भने बनाउनु पर्ने, अनि रोटेटिङ अन कल ड्युटी रे commissioning of new milking robot भनेको। यो कमिसनिङ भनेको नि के भने नि, जस्तै कुनै नयाँ ठाउँमा गएर इन्स्टल गर्नु पर्यो नि, हो त्यसलाई भन्छ कि इन्स्टल गर्नु। नयाँ ठाउँमा गएर चाहिँ कुनै फार्ममा गएर तपाईँले मिल्किङ सिस्टमलाई लगाउनु पर्यो भने त्यसलाई कमिसन भन्छ, इन्स्टल भन्छ है त। अनि कसरी काम गर्छ भनेर देखाउनु पर्ने है, अथवा स्मल स्मल कुराहरू, optimization of machine down to the smallest detail, detailly भन्नुपर्ने, कसरी काम गर्छ के गर्छ भन्ने सब है त। के गरी तपाईँले यस्तो काम पहिले गर्नुभएको छ भने चाहिँ यहाँ आउनु होइन। अनि यहाँ मैले यहाँ इमेल आइडी दिएको छु मैले, हेर्नु त, कन्ट्याक्ट पर्सन, यो पर्सन, यो एना लौम्यानलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, अथवा यो कम्युनिकेसनमा पनि त इमेल पठाउन सक्नुहुन्छ है तपाईँले, के गरी तपाईँले काम गर्नुभएको छ भने है त। तर आज मैले देखाउन खोजेको चाहिँ यो इन्डस्ट्रियल, यो चाहिँ के भने नि, हेर्नु त, इन्डस्ट्रियल इलेक्ट्रिसियनको जब हो। के गरी तपाईँले चाहिँ इलेक्ट्रिसियनको रूपमा तपाईँले काम गरिरहनु भएको छ भने you can apply. यो चाहिँ इन्डस्ट्रियल इलेक्ट्रिसियन। अब तपाईँले गर्नुपर्ने कामहरू यहाँ लेखेको छ। अब भोकेसनल, यहाँ हेर्नु, भोकेसनल अब बकलोरेट, हेर्नु यो बकलोरेट भनेको के हो नि, भोकेसनल भनेको त तपाईँलाई थाहा छ नि, सिटिबिटीबाट गर्ने। अनि यो बेकलोरेट भनेको चाहिँ उतातिर युरोपमा चाहिँ ब्याचलरलाई भन्छ है त। Or professional certificate in electrical engineering or similar qualification भनेको छ, तपाईँसँग छ भने you can apply. अब तपाईँ तल तान्नु पर्ने यहाँ फर्म छ हेर्नु त, first name, last name, email ID, यो तपाईँले क्वेसनहरू फिलअप गर्नुपर्ने हुन्छ। अनि तपाईँले आफ्नो रिज्युमेलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। जस्तै यहाँ एड फाइलमा क्लिक गर्नु भने तपाईँको रिज्युमेलाई तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ। अनि यहाँ गर्नु है, त्यसपछि तपाईँको सबै सेन्ड हुन्छ है त। त्यस्तै यो अर्को छ रोट्याक्स भन्ने, रोटेरेक्स भन्ने छ, यो पनि इलेक्ट्रिसियनकै जब हो, तर यो चाहिँ अटोमेसनमा हो, हेर्नु यो अटोमेटिक मेसिनमा हो यो चाहिँ है। अनि तपाईँले चाहिँ हेर्नु, तपाईँले काम गर्नुपर्ने कुरा सबै लेखिदिएको छ हो। अनि तपाईँले पनि यहाँ एउटा फर्म फिलअपै गर्नुपर्ने छ होइन, यो फर्म नेसनालिटी नेपाल, सायद तपाईँले यहाँ पाउनुहुन्न होला यसमा, किनभने नि, किन पाउनुहुन्न भने सब छ, नेपाल छैन जस्तो लाग्यो मलाई, एकचोटि चेक गरौँ ल। I'm not sure, Nepal छ जस्तो लागेन। एन्ड इन्डिया छ, इन्डिया छ, नेपाल छैन है। यो मिस्टेक हो कि के हो? एमएन नेपाल छ, सरी नेपाल छ है त। तपाईँले पाउनुहुन्छ इमेल आइडी है, अनि एड्रेस लेख्नु, कन्ट्री एनइपिएल, नेपाल देखाउँदैन, यहाँभित्र जानुपर्छ, यहाँ देखाउँछ, फेरि जाउँ भित्र है त, यहाँभित्र गएर अहिले कसरी हेर्नु यहाँ नेपाल हो। अनि पोस्टल कोड लेख्नु, स्यालेरी एक्सपेक्टेसन भनेको नि, अब इलेक्ट्रिसियनको तलब कति हुन्छ भने त्यहाँ 30,000 लेख्नु ल, पर इयर लेखेको युरो। तपाईँलाई कुन कुन ल्याङ्ग्वेज आउँछ हेर्नु त, इङ्ग्लिस आउँछ भने एड ल्याङ्ग्वेज गरेर जानु, जस्तै यहाँ हेर्नु, जस्तो ल्याङ्ग्वेज एड होइन, यहाँ हेर्नु ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेज हो होइन, इङ्ग्लिस होइन, इङ्ग्लिस लेख्नु, सेभ गर्दै जानु है त। अनि त्यसपछि तपाईँले काम गरेको पहिले सोधेछ, नो लेख्नु, do have permission no लेख्नु, what skill के के छ स्किल, यो तपाईँले आफ्नो स्किललाई यहाँ लेख्नु, अनि आफ्नो सिभीलाई अघिको चाहिँ अपलोड गर्नु, अनि यहाँ नेक्स्ट गर्नु, अनि सबमिट your application है त। सो सबै चाहिँ यो तिनटै लिङ्क हुन्छ भिडियोको डिस्क्रिप्सनमा हेर्नु होला है त। सरी चारवटै। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।